बाँदर र मालिकको एउटा कथा त हामी सबैले सुनेकै छौँ होला, जसमा निदाइरहेका मालिकको नाकमा झिँगा बस्दा बाँदरले झिँगा मार्न तरबार प्रहार गर्छ। यस्तै एउटा घटना वास्तविक एकजनाको जीवनमा पनि घटेको छ। मात्रै वास्तविक कथामा बाँदर र तरबार भने हानिएको छैन। चीनको सेन्जेन सहरका एक पुरुषले अनुहारमा बसेको एउटा मसिनो खालको झिँगालाई हिर्काउँदा उनलाई डाक्टरहरूले समेत उपचार गर्न नसक्ने ब्याक्टेरियाको संक्रमण भयो। उनले आफ्नो टाउको वरिपरि भुनभुनाएर अनुहारमा बसेको झिँगालाई मारेका थिए। उनले यसबारे केही सोचेका पनि थिएनन्, तर यो घटनाको एक घण्टापछि नै उनको आँखा रातो भएर सुन्नियो अनि दुख्न थाल्यो। पहिला त उनले यसलाई सिजनल I flu भन्ने सोचे, तर औषधि खाएर पनि उनको आँखा निको भएन। जब स्थिति खराब बन्दै गयो, उनी नजिकैको अस्पतालमा जचाउन गए। त्यति बेलासम्म उनको बायाँ आँखाको पुरै दृष्टि गुमिसकेको थियो। आँखा वरिपरि घाउ बनेको थियो। जचाएपछि उनले आफूलाई सिजनल I flu नभएर ब्याक्टेरियल इन्फेक्सन भएको थाहा पाए। यो संक्रमण औषधिले निको पार्न नसक्ने भइसकेको थियो। संक्रमण मस्तिष्कसम्म नपुगोस् भनेर डाक्टरहरूले उनको बायाँ आँखाको डल्लै निकालेर फ्याँकिदिए। यति बेला उनको कथा चीनको सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विज्ञहरूले अनुहारमा झिँगा बस्यो भने हात हल्लाएर यसलाई धपाउने कोसिस मात्रै गर्न भनेका छन्।